नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो सिजन धमाकेदार हुनेवाला पक्कै पनि छ। नेपाल प्रिमियर लिग एनपीएल खेल्नको लागि स्टारहरू आउनेवाला छन्, यसपटक धमाका हुनेवाला छ। सुरु भइसकेको छ एनपीएलमा विदेशी खेलाडीहरूको लिलामी। फ्रेन्चाइजी टोलीहरूले उत्कृष्ट विदेशी खेलाडीहरूको खोजी गरिरहेका छन्। अस्ट्रेलियाका क्रिस लिन सुदूरपश्चिममा आउने पक्का पक्की भएको छ। दर्शक महानुभावहरू, सुदूरपश्चिम रोयल्सले चाहिँ एउटा सरप्राइज दिनेवाला पक्कै पनि छ। के अस्ट्रेलियाका विस्फोटक ब्याट्सम्यान क्रिस लिन नै हुन् त सुदूरपश्चिम रोयल्समा अनुबन्ध हुन लागेका? यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। त्यस्तै गरी अन्य कुन कुन विदेशी खेलाडीहरू आउन सक्नेछन् त एनपीएलमा, यो बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ भने नेपालका आदिल आलम अन्सारीको बारेमा पनि हामी चर्चा गर्नेछौँ। किन भन्दा नेपालका आदिल आलम अन्सारीको पनि चर्चा भएको छ। एउटा नयाँ फिनिसरको रूपमा नेपाली राष्ट्रिय टिममा उनको कमब्याक हुनेवाला छ। यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो सिजन सुरु हुँदै गर्दाखेरि यति बेला सुदूरपश्चिम रोयल्सले सबैजना फ्यान्सहरूलाई सरप्राइज दिएको छ। अस्ट्रेलियाका विस्फोटक ब्याट्सम्यान क्रिस लिन एनपीएल खेल्न आउने भनेर भनिएको छ। दर्शक महानुभावहरू, हालाकि यसको कन्फर्म न्युज त आएको छैन, तर सुदूरपश्चिम रोयल्सले जुन सरप्राइज सस्पेन्ड कुराहरू त्यहाँ उल्लेख गरेको छ त्यो सबै आँकडाहरू हेर्दाखेरि चाहिँ अस्ट्रेलियाका विस्फोटक ब्याट्सम्यान क्रिस लिन नै हुन् भनेर चाहिँ हामी भन्न सक्छौँ। अस्ट्रेलियाका विस्फोटक ब्याट्सम्यान क्रिस लिनले नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणमा खेल्ने भएको भन्ने बुझिएको छ। क्रिस लिन सुदूरपश्चिम रोयल्सबाट खेल्नेछन्। आधिकारिक घोषणा नगरे पनि सुदूरपश्चिमले बुधबार एक पोस्ट गर्दै अस्ट्रेलियाका खेलाडी भित्राएको र छिट्टै औपचारिक रूपमा घोषणा गर्ने उल्लेख समेत गरेको छ। खेलाडीको नाम उल्लेख नगरेको भए पनि सुदूरपश्चिमले सार्वजनिक गरेको पोस्टमा उल्लेख गरेको आँकडा र तस्विर विश्लेषण गर्दा पनि क्रिस लिन नै भएको स्पष्ट बुझ्न सकिन्छ। यो चाहिँ मेरो तर्फबाट पनि क्रिस लिन नै हुन् भन्ने चाहिँ मलाई लाग्छ। तपाईँको आकलन के हुन सक्छ दर्शक महानुभावहरू, यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला है। 35 वर्षीय क्रिस लिनले अस्ट्रेलियाका लागि भने 2018 यता खेलेका छैनन्। यो जानकारी पनि मैले तपाईँलाई गराउन चाहन्छु। उनले अस्ट्रेलियाको लागि बिग ब्यास लिगमा एडिलेड स्ट्राइकर्सबाट खेल्ने गरेका छन् भने बिग ब्यास लिगमा उनले 127 खेल खेल्दै 3955 रन समेत बनाइसकेका छन् भने उनको स्ट्राइक रेट 149.92 को रहेको छ। दर्शकवृन्द, दीपेन्द्र सिंह एरी मार्की खेलाडी रहेको सुदूरपश्चिम रोयल्स गत वर्ष पहिलो सिजनमा उपविजेता पनि बनेको थियो। यो वर्ष भने धाकड खेलाडीहरूलाई पनि ल्याएर सुदूरपश्चिम रोयल्स अझै बलियो बन्ने पक्का पक्की भएको छ। क्रिस लिन आइसकेसँगै यति बेला नेपाल प्रिमियर लिग एनपीएल को सिजन 2 को लागि विदेशी खेलाडीहरूको आँकडा पनि तयार हुन थालेको छ। अब पहिलो सिजनमा त Jimmy Neesham, Martin Guptill, Shikhar Dhawan जस्ता ठूला खेलाडीहरू रहेका थिए। अब यो वर्ष कुन कुन खेलाडीहरू रहनेछन् त भन्ने कुरा पनि रहन सक्छ। धेरै फ्रेन्चाइजी टोलीहरूले उत्कृष्ट विदेशी खेलाडीहरूको खोजी गरिरहेका छन्। दर्शक महानुभावहरू, यसको बारेमा थप अपडेटहरू आउन बाँकी रहेको छ। अब धमाधम सार्वजनिक गर्नेवाला छन् विदेशी खेलाडीहरूको लिलामी पनि फ्रेन्चाइजी टोलीहरूले गर्नेवाला छन्। अब उत्कृष्ट खेलाडीहरू अवश्य पनि सार्वजनिक गर्नेछन्, हामी सबैजनाले हेर्न पाउनेछौँ। एनपीएल सिजन 2 भव्य हुनेवाला छ। यो जानकारी मैले तपाईँलाई गराउन चाहन्छु। किन भन्दा स्टेडियम पनि बब्बाल हुनेछ, त्यसपछि फ्लड लाइट र रातिमा पनि म्याच हुने भइसकेपछि त्यो त शानदार नै हुने नै भइहाल्यो। त्यस कारणले गर्दा थप एक्साइटेड धेरैजना फ्यान्सहरू पनि हुनुहुन्छ। अब सुदूरपश्चिम रोयल्समा अस्ट्रेलियाका विस्फोटक ब्याट्सम्यान क्रिस लिन नै हुन् त दर्शक महानुभावहरू, तपाईँको धारणा के छ तल कमेन्ट बक्समा लेख्नुहोला। सुदूरपश्चिम रोयल्सले पोस्ट गरेको आँकडा हेर्दाखेरि चाहिँ अनुमान लगाउन सकिन्छ कि अस्ट्रेलियाका विस्फोटक ब्याट्सम्यान क्रिस लिन नै हुन्, किनकि उनी ओपनिङमा यति खतरनाक ओपनिङ गर्ने गर्छन्, विभिन्न लिगहरूमा पनि उनले खेलेका छन्, एक उत्कृष्ट ब्याट्सम्यान हुन् र त्यसमा पनि अस्ट्रेलियन खेलाडी भइ नै हाले। त्यो कारणले गर्दा अब उनी सुदूरपश्चिम रोयल्समा भित्रिएसँगै अन्य फ्रेन्चाइजी टोलीहरू पनि अब तात्तिने अवस्था आएको छ। अब धमाधम विदेशी खेलाडीहरू आफ्नो टोलीमा अनुबन्ध गर्न सक्नेछन्। केही टिमहरूले त खेलाडीहरूलाई सर्टलिस्टमा राखेर टिममा अनुबन्ध गर्नको लागि तर्खर गरिरहेका छन्। बस यति कुरा हो कि उनीहरूले अनाउन्स गरेका छैनन्, अब त्यो अनाउन्स पनि गर्नेछन् दर्शक महानुभाव। र यति बेला दीपेन्द्र सिंह एरीको बारेमा पनि न्युज रहेको छ। दीपेन्द्र सिंह एरीको वरीयता खस्किएको छ। यो अलिकति दुःखद छ। आइसिसीको T20I वरीयतामा नेपाली क्रिकेटर दीपेन्द्र सिंह एरीको स्थान खस्किएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा दीपेन्द्र अलराउन्डरतर्फ एक स्थान तल झर्दै तेस्रो स्थानमा झरेका छन् भने उनी यसअघि दोस्रो स्थानमा थिए। अलराउन्डरतर्फ भारतका हार्दिक पाण्ड्या शीर्ष स्थानमा कायम छन्। अफगानिस्तानका मोहम्मद नाबी भने दोस्रो स्थानमा उक्लेका छन्। दीपेन्द्र सिंह एरीलाई केही झट्का लागेको छ, तर पनि केही छैन, उनी तेस्रो स्थानमा त छँदैछन्। विश्वको नम्बर 3 अलराउन्डर र्याङ्किङमा दीपेन्द्र सिंह एरी रहेका छन्, एक स्थान खस्किएर। अब T20 खेलमा दीपेन्द्र सिंह एरीले शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। T20 अन्तर्राष्ट्रिय खेलमा प्रदर्शन गरेको खण्डमा फेरि वरीयतामा सुधार हुनेछ। यदि उनले T20Iमा राम्रो गरेनन् भने फेरि अझ 3 नम्बरबाट पनि खस्किन सक्छन्। त्यो भने हामीले भनिराख्नु पर्दैन, उनको खेलमा सुधार हुनु पर्यो। र अर्को एउटा कुरा छ, धुवाधार ब्याटिङ गरेका, फिनिसिङ गरेका, एउटा नयाँ आशा दिएका नयाँ फिनिसरको रूपमा आउन सक्ने उदयमान खेलाडी आदिल आलम अन्सारी सबै फ्यान्सहरूको रोजाइमा पर्न सफल भएका छन्। नेपालको ए टिमबाट उनले गरेको प्रदर्शनले गर्दा उनी अब नेपालको राष्ट्रिय टिममा एउटा भरपर्दा फिनिसरको रूपमा आउनुपर्छ भनेर धेरैजनाले उनको माग गरेका छन्। भारतको गुवाहाटीमा आसाम विरुद्ध भएको 5 खेलको T20 सिरिजमा नेपाल ए टिमले 3-2 सिरिज आफ्नो पक्षमा पार्न सफल भयो, जहाँ प्रभावशाली युवा खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सफल भए। त्यस्तै गरी आदिल आलम अन्सारी, सन्दीप जोरा, आकाश चन्द लगायतका खेलाडीहरूले पनि राम्रो प्रभाव जमाउन सफल भएका थिए। कुनै पनि देशको ए टिमलाई राष्ट्रिय टिमको ब्याकअपको रूपमा हेरिने गरिन्छ। त्यस हिसाबले पनि यो सिजनबाट नेपाली टिमको ब्याकअपमा बेन्च स्ट्रेन्थ बलियो भएको छ भन्ने प्रमाणित थुप्रै भेटिएका छन्। केही खेलाडीहरूले आफूहरू राष्ट्रिय टिमका लागि योग्य रहेको छनक पनि देखाएका छन् भने जसमध्ये एक हुन् अलराउन्डर आदिल आलम अन्सारी। यो सिरिजमा नेपालका समर्थकहरूको आदिलप्रति विशेष नजर थियो, किन भन्दा उनी लामो समयपछि कमब्याक गरेका थिए। कारण फिक्सिङको आरोपमा क्रिकेट संघले निलम्बन गरे पश्चात धरापमा परेको उनको करियर फेरि पुनः जागृत भएको छ र उनी नेपाली टिमबाट फेरि खेल्न योग्य छन् भनेर प्रमाणित पनि गरिसकेका छन्। समर्थकहरूको अपेक्षा अनुसारकै प्रदर्शन उनले गर्न सफल भए। बलिङमा भने त्यति चलेनन्, ब्याटिङमा भने उनले राम्रोसँग छाप छोडेका छन्। नेपाली राष्ट्रिय टोलीबाट खेलिसकेका आदिलले पुनरागमन गर्ने पर्खाइमा छन्। विश्वकप छनौटका लागि तयार गरिरहेको 32 खेलाडीको सूचीमा उनी पनि अटाएका थिए र आदिलले अन्तिम स्क्वाडमा अटाउनको लागि भारतमा आत्मविश्वासी प्रदर्शन गरे। 4 खेलमा उनले कुल 85 रन बनाएका थिए भने यो ठूलो अङ्क भने विशेष होइन। विशेष चाहिँ उनको स्ट्राइक रेट हो। आदिलले 200 भन्दा बढीको स्ट्राइक रेटमा ब्याटिङ गरे, जुन टी20मा विशेष मानिन्छ। प्रत्येक खेलमा उनको ब्याटिङ छोटो तर निकै नै प्रभावशाली रहेको थियो। विशेष उनी एउटा पावरफुल सिक्स हिटरको लागि चिनिने खेलाडी हुन् र त्यो नेपाली टिममा अहिले कमै मात्रामा छ र उनी आएसँगै यो पनि पुरा हुनेछ। पहिलो खेलमा ब्याटिङ गर्ने पालो नपाएका आदिल दोस्रो खेलमा 8 बलमा 14 रन बनाएका थिए भने त्यति छिटो इनिङमा उनले 2 छक्का प्रहार गर्न पनि भ्याएका थिए भने तेस्रो खेलमा छैठौं नम्बरमा ब्याटिङ गर्न आएका आदिलले 16 बलमा नै 35 रन ठोकेका थिए भने 218को स्ट्राइक रेटमा ब्याटिङ गर्दै उनले 1 चौका र 4 छक्का समेत प्रहार गर्न भ्याएका थिए। चौथो खेलमा 7 बलमा 11 रन बनाएका आदिल पाँचौं तथा अन्तिम खेलमा 11 बलमा नै 25 रन बनाएर अभिजित क्रिजमा खडा रहे। उक्त खेलमा उनले 3 छक्का समेत प्रहार गरेका थिए। 4 खेलमा उनले 10 छक्का र 2 चौका प्रहार गरेका छन् भने रन धेरै नहाने पनि उनले अन्तिम समयमा आएर टोलीको रन रेट उकास्न निकै नै महत्वपूर्ण भूमिका खेलेको बुझ्न सकिन्छ। क्रिजमा आउन बित्तिकै आक्रमण गरिहाल्न जतिसुकै विस्फोटक ब्याट्सम्यानका लागि पनि चुनौती हुने गर्छ, तर त्यो आदिलमा भने समस्या देखिएन। उनले सजिलै 6 हिट लगाउन सक्ने खेलाडीको रूपमा आफ्नो पहिचान बनाउन सफल भएका छन्। उनले आफ्नो सिग्नेचर हेलिकप्टर सट हानेर पनि फ्यान्सहरूलाई खुसी दिएका थिए, तर त्यस बलमा भने उनी आउट भएका थिए। मध्यक्रममा आएर आक्रामक ब्याटिङ गर्ने उनी मध्यम गतिको बलिङ पनि गर्न सक्ने खेलाडी रहेका छन्। उनको बलिङ भने यो प्रतियोगितामा त्यति जम्न भने सकेन, तर ब्याटिङमा त उनले कमालले देखाएका हुन्। उनको भूमिका नै त्यही नै हो। उनलाई दिएको रोल, कोच कप्तानले दिएको रोल, टिम म्यानेजमेन्टले प्रदान गरेको रोल नै त्यही हो। उनले त्यो रोलमा खडा उत्रिएका छन् र राम्रो प्रदर्शन गरेर पनि देखाएका छन्। हो, यस्तो खालको रोल भएको खेलाडी नेपाली टिममा पनि कमै मात्रामा छन् तर त्यो भूमिकामा खडा उत्रिन सकिरहेका छैनन्। त्यो कारणले गर्दाखेरि पनि अब आदिल आलम अन्सारीलाई राष्ट्रिय टिममा ल्याउनको लागि फ्यान्सहरूले माग गरेका छन्। तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, यदि यो भिडियो हेर्दै र सुन्दै हुनुहुन्छ भने पनि के आदिल आलम अन्सारी अब राष्ट्रिय टिममा फिनिसरको रूपमा सक्षम छन्? तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला। एनपिएल सम्बन्धी अपडेटहरू चाहिन्छ, कुन कुन विषयमा मैले भिडियो बनाउनु पर्छ यो बारेमा पनि कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनुहोस्, एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटसँगै नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।